थम्बनेलमा देखेर तपाईले थाहा पाइ नै सक्नुभयो होला आज म कुन ठाउँमा भ्रमण गर्दैछु भन्ने कुरा। त हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँको माछा पोखरीबाट। हामी जान लागेका छौँ स्वयम्भू। म अनि मेरो घरको साइडको दाई, हामी दुईजना निस्केका छौँ माछा पोखरीबाट। 1:59 हामी बसमा बस्यौँ र स्वयम्भूतिर लाग्यौँ। 30 मिनेटको यात्रापछि हामी स्वयम्भूको प्रवेशद्वारमा पुग्यौँ। स्वयम्भूमा जाने र आउने मान्छेहरूको लाइन थियो। हामी दुईजना भने आफ्नै कुरामा व्यस्त थियौँ। दाइले भन्दै हुनुहुन्थ्यो कि म काठमाडौँको धेरै ठाउँमा घुमिसकेको छु। हामी दुवैजना कुरा गर्दै त्यहाँको उकालो सिँढीमा निक्लिरहेका थियौँ। उकालो निस्किसकेपछि हामी पुग्यौँ मन्दिरमा। त्यहाँ रहेको मन्दिर झुन्डाइएर राखेका तिरङ्गा अनि फलामले बनाइएका तिखडाहरू देखेर मनमा अलग्गै खालको महसुस भएको थियो। भन्ने हो भने नेपाल एउटा सयौं फुलको माला जस्तै सिँगारिएको छ। त्यहाँ रहेका भित्तामा खोपिएका मूर्तिहरू जो धेरै साल पुराना थिए। मन्दिर र दरबारको छेउमा रहेको होइचेन थुङ्जे छोइलिङलाई हामीले निहाल्यौँ। गुम्बामा पनि त्यस्तै खालका फलामका सिँगारिएर राखिएका तिखडाहरू रहेका थिए। गुम्बाको ठिक पछाडिपट्टि भने बौद्धका पुराना मूर्तिहरू पनि राखिएको रहेछ। त्यहाँबाट केही तलपट्टि भने सासाना गुम्बाका स्तूपा अनि पर्खालमा खोपिएका मूर्तिहरू पनि राखिएको रहेछ। त्यहाँदेखि केही तलपट्टि गुम्बाको स्तूपाको अगाडि ठूलो घण्टा पनि राखिएको थियो। मूर्तिको तलपट्टि भने पानी झरिरहेको थियो। छेउमा बाँदरहरू खेलिरहेका थिए। बीचमा भने पोखरो जस्तो बनाएर मूर्तिहरू पनि राखिएको थियो। त्यहाँ हातले बुनेका ससाना सामानहरू पनि थिए। हातले बुनेका ससाना सामानहरू हेर्दै अनि काठमाडौँलाई निहाल्दै हामी स्वयम्भूको ठूलो मन्दिरतिर उकालो चढ्यौँ। उकालो निस्किने क्रममा बाँदरले भने आफ्नो करतुत देखाइरहेका थिए। स्वयम्भू मन्दिरको छेउमा राखिएका मन्दिरका चिनाहरू अनि मालाहरू राखिएको थियो। अनि स्वयम्भूको वर्णन गर्नुपर्दा काठमाडौँमा रहेका तीनवटा बौद्ध स्थल मध्ये स्वयम्भू पनि एक पवित्र स्थल रहेका छन्। स्वयम्भूको अर्थ आफ्नो वास्तविकता हो। किम्म जयन्ती अनुसार स्वयम्भूको जन्म एउटा कमलको पंखुरीबाट भएको थियो भन्ने मान्यता छ, जुन नागडताल विश्वस्य बुद्ध, जसलाई प्रथम बुद्ध भनेर पनि चिन्ने गरिन्छ, उहाँले छर्किनु भएको थियो अरे। स्वयम्भू स्तूपमा चार ताराहरू रहेका छन्: लोचने, मोनार्की, पाण्डुरा र आर्यतारा। स्वयम्भूको प्रवेशद्वारमा 315 खुड्किला रहेका छन्। स्तूपको अगाडि ठूलो वज्र रहेको छ, जसलाई राजा प्रताप मल्लद्वारा स्थापित गरेको विश्वास गरिन्छ। स्वयम्भूको वर्णन गर्नुपर्दा यसको सेतो गुम्बाले संसार जनाउँछ भने स्तूपाको चारैतिर बनेको आँखाले संसार हेरिरहेको र मानवताको रक्षा गरिरहेको भन्ने विश्वास गरिन्छ। यी दुई आँखा बीचको प्रश्न चिन्हले यसो हेर्दा नेपाली अङ्कको एक जस्तो देखिने आकारले एकताको संकेत दर्शाइरहेको हुन्छ। स्वयम्भूलाई मंकी टेम्पल पनि भनिन्छ, किनभने स्वयम्भूमा धेरै बाँदरहरू भएकाले पनि यसलाई मंकी टेम्पल भनिएको हो। यसरी 2000 वर्ष पुरानो मानिने स्वयम्भू चैत्य सबै धर्मावलम्बीहरूका लागि निकै पवित्र स्थल मानिन्छ। विश्वमै रिलिज हुने यस स्वयम्भू स्थान विश्वको दोस्रो नम्बरमा रहेका छन् र यस ठाउँमा अहिलेको समयमा पर्यटकहरू निकै आकर्षण र प्रसन्नको लागि आएको देखिन्छ। अझै यस ठाउँमा नामहरू र धेरै कुराहरू छुटेका छन्, त्यसको लागि क्षमा पाऊँ।
स्वयम्भू कस्तो लाग्यो?
एकदम राम्रो, एकदम रमाइलो रमाइलो भयो भाइसँग, दाजुभाइसँग होला। त्यही हो, फर्किने बेला हुँदैसक्यो।
मन्दिरको दर्शन अनि परिक्रमा साथमा फोटाहरू भिडियोहरू बनाउँदा करिबन 2 घण्टापछि हामी घर फर्किने निर्णय गर्यौं। पेटमा भने भोक लागिरहेको थियो। खाजा खोज्यौं। खाजा नपाइसकेपछि हामीले चटपटे खाएर भए पनि पेटको राहत दिने सोच्यौं।
दाइ यता के खान लाग्नु भएको छ?
चटपटे भाइ, चटपटे लास्ट कुरो
चटपटे कति कुरो हो?
अनि हामी फर्किने क्रममा प्रवेशद्वारको छेउमै रहेका मूर्तिहरू त्रिरत्न अगाडिको भगवानको मूर्ति जाडा रेनबुर्चेद्वारा निर्माण गर्नुभएको रहेछ।
भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कस्तो भिडियो अघिल्लो पटक ल्याउने हो कमेन्ट गरिदिनु होला। म प्रयास गर्छु कि तपाईँहरूले सोचे जस्तै भिडियो ल्याउनेको लागि।